नमस्ते, म प्रियङ्का। मेरो युट्युब च्यानल आसामकी चेली प्रियङ्कामा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। हामी वर्तमान डिब्रुगढमा छौँ। आज मेरो फर्स्ट भिडियो हो। कस्तो लाग्छ तपाईहरुलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मलाई अलिक सर्दी पनि लागेको छ र सर्दी लाग्ने बित्तिकै हामीले घरमा के गर्नुपर्छ त वा के गर्दा छिट्टै राम्रो हुन्छ त, त्यो म बताउने छु तपाईहरुको अगाडि, तपाईहरुलाई देखाउने पनि छु गरेर। आउनुहोस् त हेरौँ।
म एउटा दिउरेमा पानी लिएर छु, चिसो पानी। त्यसको बादमा म एक चम्ची, आधा चम्ची, 1.5 चम्ची निमक लगाएँ। त्यसको बादमा मैले भिक्स हो, तपाईहरुसँग जे भिक्स छ त्यही इस्तेमाल गर्न सक्नुहुन्छ। मसँग यही रेड कलरको भिक्स थियो, यही एड गरिदिएँ। यो तपाईहरुले चिसै पानीमा मिक्स गरेर त्यसको बादमा यो पानी पुरा भकभक उमालुन्जेलसम्म तताउनु पर्छ, माने पुरा यसको भाप उठ्नुन्जेलसम्म तताउनु पर्छ।
अहिले यो तातो पानी मैले पुरा भकभक उमालेँ अनि त्यसको यहाँ सोरियामा, यस्तो सोरियामा लिनु होला, किनकि यो भापले सेक्नुपर्छ हाम्रो मुख, छाती, र यस्तो सोरियामा लिँदा राम्रो हुन्छ। र एउटा कपडाले यसरी मैले जसरी देखाइरहेको छु त्यसरी नै गर्नुहोला, किनकि यो भाप बाहिर जान दिनु हुँदैन। यही भापले हामीले सेक्दाखेरि हामीलाई आराम मिल्छ। जति सक्नुहुन्छ कपडा खोलेर, मैले त अहिले कपडा खोलेकी छुइनँ, मलाई त्यति पेन भइहालेको छैन, त्यसको लागि यो कपडा खोलेर छाती पुरा यसरी सेक्नु होला तपाईँहरूले। मैले आधा घन्टा सेकेँ। अब यसरी नै तपाईँहरूले 3 दिनसम्म गर्नुभयो भने आराम मिल्छ। अरू यो पानी नष्ट नगर्नु होला। यो पानी फेरि यस्तो बाल्टीमा, यो अलिक बेसी नै तातो छ, यहाँ म चिसो पानी मिक्स गर्छु। त्यसको बादमा आफ्नो पाउ यहाँ राख्नु, जति तपाईँहरूले खप्न सक्नुहुन्छ त्यतिको तातो बनाएर पाउ आफ्ना सकेसम्म 1 घन्टा नभए तापनि 30 मिनट जस्तो राख्नुहोला, बहुतै आराम मिल्छ तपाईँलाई।
मेरो भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला। अरू आउने भिडियोहरू तपाईहरुको मोबाइलमा छिटै घन्टी बजोस्, हेर्दै रहनुहोला मेरो भिडियो। नमस्ते।